यदि अनुभूतिद्वारा प्रपञ्च हट्न सकेन भने बाह्यानुसन्धिं परिवर्धयेत् फलम। बाह्य विषयको चिन्तनले के गर्दछ? दुर्वासनामेव ततस्ततोधिकाम। प्रपञ्च चिन्तन भो, ब्रह्मानन्दानुभूतिद्वारा असत खण्डित हुन सकेन भने असतै बढ्छ भाइ हो। दुर्वासना बाह्य चिन्तनले के गर्छ? दुर्वासना रूप फललाई उत्तरोत्तर वृद्धि गराउँछ। ततस्ततोधिकाम दुर्वासना वर्धते। त्यस कारणले गर्दा बाह्य विषयको चिन्तनमा विश्राम नहुन्जेलसम्म जीवको शान्तितर्फ ब्रह्मतर्फ यात्रा नहुने भएकाले ज्ञात्वा विवेकै परिहृत्य बाह्यम। ग्रन्थको आरम्भदेखि नै बाह्य पदार्थको निराकरण, असन्निवृत्ति भन्ने कुराहरू बार बार उठेका छन्। जीव बेहोस छ, उसलाई म कहाँ छु, के गर्दैछु, मेरो दायित्व के हो, के गर्दै थिएँ, उसलाई भनेको काम पनि बिर्सिरहेको अवस्था छ। जीवको बेहोसीको हद हो, जिम्मेवारीपना उसमा पटक्कै छैन। त बाह्य कुण्ठाले जीव यति ग्रस्त छ यो भवसागरमा कि उसको के छ भन्दा बाह्य विषय वासना जति प्रबल हुँदै गयो त्यति दुःख बढ्दै गएको छ है मेरो भन्ने जानेर, ज्ञात्वा शब्द आयो नि, विवेकैः परिहृत्य बाह्यम, विवेकपूर्वक त्यसलाई जानेर जबसम्म थाहा हुँदैन तबसम्म त्यसको महत्त्व महिमा केही पनि घटित हुँदैन। स्वयंले जानेर म दुःखमा छु, बाह्य विषयको मलाई पीडा छ भनेर बाह्य विषयलाई, बाह्य वस्तुलाई, जगतलाई परिहार गर्दै स्वात्मानुसन्धिं विदधीत नित्यम, के गर्ने? आत्मानुसन्धानमा निरन्तर लागिरहनुपर्छ। कसले? मुमुक्षुले। मुमुक्षुका लागि भनिएको हो। प्रकटवाणीमा प्राणनाथजी भन्नुहुन्छ यो कुरो कसले बुझ्छ भन्दा ब्रह्मसृष्टिले भनेको छ कि छैन? शास्त्रले मुमुक्षुले, ब्रह्मसृष्टिले, कुरो एउटै हो। भेषधारीले बुझ्दैन, परम्परावादीले बुझ्दैन, अनुयायीहरूले बुझ्दैन। यो मुमुक्षुका लागि हो, यो स्थितप्रज्ञका लागि हो। जसलाई प्राथमिक धर्म थाहा छैन, बिहान उठेर भगवत स्मरण गर्नुपर्छ, भेटिएकालाई प्रणाम भन्नुपर्छ, प्रणाम गर्न नजानेको जीवले त्यसलाई के गर्नु ब्रह्म भनेर हो? मुख धुन जाँदैको छैन भनेदेखि त्यसलाई यसले काम गर्छ? गर्दैन। त्यस कारणले गर्दा विवेकद्वारा, विचारद्वारा बाह्य परिहार गर। म छक्क पर्छु, यत्रो कतिवटा ग्रन्थ पढिसकियो तर अझै पनि मनमा साधारण प्रश्नहरूको पनि उत्तर आउँदैन, साधारण कुराहरूमा पनि अल्मलिरहेको अवस्था छ। विवेकको लेभल जिरो भएकाले, विचारै नगरेकाले गर्दा कसैले केही एउटा कुरो भनिदियो भने पनि त्यहीँ फेरि डल्लो परिरहेकै छ। अचम्मको कुरो त त्यहाँ छ। किन यत्रो बार बार एउटै कुरो ज्ञानीहरू भन्छन्? सृष्टिको आदिकालदेखि वेद बोलेदेखि अहिलेसम्म पनि बोलिरहेका थिए। अहिले त किताबहरू पनि छापियो, प्रवचनहरू पनि रेकर्ड भयो, जसले भनेको पनि सुन्न मिल्छ हो। आजभन्दा लगभग 200 वर्षदेखि यताको, 150 वर्षदेखि यताको त सुन्न मिलिरहेछ नि। जे कृष्णमूर्तिदेखि यताका कुराहरू उनीहरूकै बाणीमा पनि सुन्न पाइरहेकै छ। र पनि मान्छेमा बुद्धि आएकै छैन, र पनि मान्छेमा विवेक उदयले स्वाध्याय गरेकै छैन।
र यो अनन्त मान्छेको भिडमा जसले विवेकद्वारा श्रवणायापि बहुवीर्यो न लभ्य इत्यादि श्रुतिहरू, सामान्य ज्ञान पनि पो भएको छैन त्यो जीवलाई। त्यत्रो कति भात खायो, कति वर्ष संस्कृतै पढिरहँदा पनि, शास्त्रै सुनिरहँदा पनि बुद्धिमा बिर्को लागेकाले गर्दा जब आफ्नै हातले आफ्नो बिर्को खोल्दैन तबसम्म त्यसमा त्यो ज्ञान पस्नेवाला कस्तो खतरनाक स्थिति छ। अब कसैलाई यसमा कर तिराउने पनि कुरा आउँदैन, लट्ठी लिएर हान्दा पनि भएन, उपाय भएन, ऊ स्वयं चाहँदैन। अवस्था कस्तो छ? जीव स्वयं चाहँदैन, कुटेर उसलाई यो चाह भन्दा पनि हुँदैन। अनि त्यसलाई अब कसरी त्यो दुर्बुद्धिको उद्धार हुन्छ त? बार बार के गर्दछ ऊ? विषयको चिन्तनद्वारा दुर्वासनारूप फलको उत्तरोत्तर वृद्धि गर्छ। विषय चिन्तन गर्छ, दुखी हुन्छ, छोड्दैन। विवेकद्वारा त्यसलाई परिहृत्य बाह्यम भनेको थियो, मान्दैन। त्यस कारणले असत त रह्यो, असतमै घर बनाइहाल्छ। असतको मण्डलले सबै सतलाई ढाँप्यो भन्नुहुन्छ प्राणनाथजी किरणधनमा। सबै सुरमुनिदेखि भुसुनासम्म असतमै घर बनाउन चाहन्छन्, असतमै सत्ता खोजिरहेछ, असतमै मान पदवी चाहिरहेछ, असतकै गाढा निद्राले ढाकिरहेको छ। कस्तो चाहिँ यो असत रहेछ त? प्राणनाथजीले दुई चार प्रकरण बोल्नु भएको छ असतको विषयमा। बाह्ये निरुद्धे मनसा प्रसन्नता मन प्रसादे परमात्म दर्शनम
तस्मिन्
सुदृष्टे भवबन्धनाशो बहिर्निरोध पदवी विमुक्ते। पठन्तु।
बाह्ये निरुद्धे मनसा प्रसन्नता मनः प्रसादे परमात्मदर्शनम्। तस्मिन् सुदृष्टे भवबन्धनाशो बहिर्निरोधः पदवी विमुक्ते।
किन म यसरी बार बार बाह्य पदार्थको निषेधको कुरो गर्छु भन्दा भगवान शङ्कराचार्य भन्नुहुन्छ, बाह्य निरुद्धे एव मनसः प्रसन्नता। बाह्य वस्तु निरोध हुँदा मात्रै, बाह्य वस्तुमा रुकावट आउँदा मात्रै मनसः प्रसन्नता, मन प्रसन्न हुन्छ। किन मान्छे प्रसन्न हुँदैन? हुस्स पर्छ, धुवाइरहेको चिसो ठुटो जस्तो भएर हिँडिरहन्छ मान्छे। कस्तो अरे? धुवाउँदै गरेको चिसो ठुटो जस्तो किन देखिन्छ यसो अनुहार हेर्दा? बाह्य निरुद्ध भएको छैन, अनेक कुराले जगडेको छ, अघि बढ्नै चाहेको छैन, सांसारिक इच्छा कामना सङ्कल्पले तानिरहेको छ, अनेक कुराहरू सम्झिरहेको छ, श्लोक सम्झिँदै सम्झिँदैन, सूत्र सम्झिँदै सम्झिँदैन, सबै दुखी किन भयो भन्दाखेरि दुःखको कारणै यति मात्रै हो, मनोवैज्ञानिक कारण, कि तिमीले सबैलाई बोकेर हिँडिरहेछौ, तिमी फोहोर फ्याँक्ने एउटा डस्टबिन जस्तो। नगरपालिकाको ट्रक किन गनायो भन्दा हुन्छ, किनभने सबै गाउँभरिको लिएर आएको छ। तिमी किन गनायौ, तिम्रो अनुहारमा किन कहिल्यै बत्ती बल्दैन? भई कुरो। वासना परैदेखि गनाइरहेछ, कामनाहरू परैदेखि गनाइरहेछ, धुवाहरू निस्केको देखिरहेछ, फुस्स परेको छ, कुनै कान्ति ज्योति किचेको छ उसले। त्यस कारणले अर्कोले गरिदिँदा हुँदैन। बाह्य कुरोलाई निरोध गर, हटाऊ, मन हल्का हुन्छ, मन प्रसन्न हुन्छ। मूल धर्मको काम गर, शास्त्र पढ, विचार गर, मन हल्का हुन्छ। जे गर्ने नगर्ने अरू कुरोमा मात्रै पीडित भइरहने त्यो जीव बिचरा मृत समान बाँचिरहेको हुन्छ। योगीहरू हेर, ज्ञानीहरूले बाह्य निरोध गरे, मन प्रसन्न भयो। मन प्रसादे परमात्म दर्शनम, मन प्रसाद भयो, मन प्रसन्न भयो। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते, प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। भगवानले भन्नुभयो गीतामा हो, हे अर्जुन, जसको मन प्रसन्न छ त्यो प्रसाद हो। मन प्रसन्न हुँदा सबै दुःखको हानि हुन्छ, कोही दुःख रहँदैन। किन? दुःखलाई उसले त्याग्छ। र जसले बाह्य विषयलाई त्यागिदियो ऊ आशु तत्काल बुद्धि पर्यवतिष्ठते, ऊ बुद्धिको शरणमा आउँछ, ऊ बुद्धिस्थ हुन्छ, ऊ बोधद्वारा चल्छ। त्यस कारणले गर्दा बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतवे, बुद्धिको शरणमा जाऊ, बुद्धि प्रयोग गर, बोधमा बाँच। कृपणहरू, दरिद्रहरू, झुत्रेहरू, मगन्तेहरू फलको कामना गर्छन् र मन मैलो बनाएर गोच्च पारेर हिँडिरहेका हुन्छन्, भारी भएर। यसो उनीहरू हिँडेको बाटै कालो बनाएर नि कालो भएको हुन्छ। त्यस कारणले गर्दा बुद्धिको आवरण, मनमा भएका बाह्य विषयहरूलाई तिमी फ्याँक, मन प्रसाद गर। मन प्रसादे परमात्मा दर्शनम, प्रसन्न प्रसाद मनमा ब्रह्म दर्शन हुन्छ, ब्रह्म साक्षात्कार हुन्छ। तस्मिन् सुदृष्टे भवबन्धनाशो, ब्रह्म दर्शन भएर ब्रह्म साक्षात्कार गर्दा, परमात्मा दर्शन हुँदा, तत्त्वमसीमा उपलब्ध हुँदा मात्रै भवबन्धनाशो, भवरूपी बन्धनको नाश हुन्छ। प्रक्रिया कतिचोटि बताउनु भयो होइन? मन प्रसन्न, त्यसको फल परमात्मा दर्शन, त्यसको फल भवबन्ध नाश हो। मन प्रसन्नका लागि के गर्ने? बाह्य परित्याग, बाह्य परित्याग, मन प्रसाद, परमात्मा दर्शनम, भवबन्ध नाशः, मोक्षः। बाह्य ग्रहण, मनमा वासनाको अभिवृद्धि अनि गन्दगी, फोहोरी हो, अँध्यारोपना, जीवन नर्क। कुरो बुझ्यौ? मनमा बाह्य वस्तुको हमला हुन नदेऊ, धर्मको निर्वाह गर, सत्य धर्मलाई भज। बहिर्निरोधे पदवी विमुक्ते, त्यस कारणले म भन्दछु, शङ्कराचार्य भन्नुहुन्छ, असत परिहार गर, बहिर्निरोध, बाह्य असत पदार्थलाई के गर? निरोध। निरोध माने हटाऊ, छेक। बहिर्वस्तुलाई, बाह्य पदार्थलाई, त्यो बहिर्निरोध नै के हो? मुक्तिको वस्तुको निरोध नै मुक्तिको पदवी हो, त्यही नै हो मुक्ति, त्यही नै हो मुक्तिको मार्ग। अगाडि पनि आयो नि, वासनाको त्याग नै मुक्ति हो, त्यही नै जीवन मुक्ति हो, त्योभन्दा अर्को केही होइन। कहीँ पुग्ने उड्ने कसैलाई भेटिरहनु अरू कल्पनाहरू हुन्। अभ्यासका लागि विभिन्न कल्पनाहरू उपस्थापित गरेको छ, जसले चित्तलाई एकीकृत गर्नमा मद्दत गर्छ। परम्परा व्यवस्था ग्रन्थहरू सहायक हुन् र तिमीले गर्नुपर्छ असत र सतलाई चिन्नुपर्छ। सुरुमा नित्य अनित्य वस्तु विवेक। अनित्य वस्तुमा तिमी लागेको हुनाले तिमी दुःखी छौ, खिन्न छौ। अनित्यलाई छोड, नित्यमा जाऊ। तिमी नै स्वरूप, तिमी नै नित्य हो। वेदान्तले केलाई विश्वास गर्छ? स्वयं नै नित्य हुनमा विश्वास गर्छ। तिमी नै राम हो, तिमी नै कृष्ण हो, तिमी नै शिव हो। अष्टावक्र भन्नुहुन्छ कसले कसलाई के गर्छ जान्दा छ होइन, स्वयंले स्वयंलाई नै जान्दा छ। त्यो लेभलको कुरो हो ज्ञानको कुरो भनेको हो। अब चिसो छ भनेर मुखै नधुने लट्ठुलाई यो के गर्ने ज्ञानको कुरो? मुख धुने जसले आँट गर्दैन हो, जसले सामान्य लोक धर्मको परिपालन गर्न जान्दैन, त्यसका लागि त के गर्नु र? एकजना हाम्रा पण्डित भन्थे, पण्डितहरू भेला भयो, त्यस खोक्रो पार्नेहरू फटाहरू न मत मिल्छ, न पार्टी मिल्छ, न सिद्धान्त मिल्छ, मिलेर देश खाइरहेछन् हो। धर्म धर्म भन्नेहरू मिलेर देशै बनाउँदैनन्। एउटा अद्वैत भन्छ उता फर्किन्छ, अर्को विशिष्ट अद्वैत भन्छ उता फर्किन्छ, अर्को राम भन्छ उता फर्किन्छ, अर्को कृष्ण भन्ने उता फर्किन्छ। हो, हामी गर्छौँ भन्ने चाहिँ एकत्रित हुँदैन। चोरहरू मिलेर रसियन डाका र अघि काठमाडौँको चोर मिलेर हेक गरिरहेको हुन्छ, तर दुईटा धर्मगुरु मिलेर दुईटा काम गर्न सकेको देखिएको छैन। त्यस्तै छ मनोवृत्ति। समस्या के छ? हामी त ठिकै रहेछौँ भने कुरो तिमीहरूकै गरेको हो, तिम्रो भन्दा बाहिर, मेरो भन्दा बाहिर कुरो हुँदैछ भन्ने लागिसक्दा त्यो ज्ञान तिम्रो हुँदैन। यो मेरै हो कुरो, मलाई भनिएको हो भन्ने ग्रहण गर्दा मात्रै त्यो ज्ञान तिमीलाई काम लाग्छ। ए मोको कहत है, ज्ञानमा कस्तो मान्यता हुन्छ? मोहे चल्ना इन पर। यो मलाई भनेको हो, मैले यसको अभ्यास गर्नुपर्छ, ममा सरलता, विनम्रता, सहिष्णुता उपलब्ध हुनुपर्छ, ममा ठुटो जस्तो भएर हिँड्नु हुँदैन। कः पण्डितः सन् सदसद्विवेकी श्रुति प्रमाण परमार्थदर्शी जानन्नि कुर्यात् असतो अवलम्बं स्वपात हेतो शिशुवन्मुमुक्षुः। पठन्तु।
पण्डितः सन् सदसद्विवेकी श्रुति प्रमाण परमार्थदर्शी जानन् कुर्यादसतोऽवलम्बं स्वघातहेतोऽस्ति।
कस्तो म छक्क पर्छु। भगवान भन्नुहुन्छ को त्यस्तो कहाँ पण्डित सन् सदसद विवेकी, को पण्डित त्यस्तो ज्ञानी भएर पनि सदसत विवेकी, सदसत विवेक गर्न सक्ने हैसियत लिएर हो, श्रुति प्रमाण परमार्थदर्शी, श्रुति प्रमाणलाई जान्नेवाला, परमार्थ तत्त्वको चिन्तन गर्न सक्नेवाला, यी सबै कुरोलाई जानन् हि कुर्याद असतो अलम्बनम। यी सबै धर्मका कुरालाई जान्दै पनि बुद्धिमान व्यक्तिले बालकले जस्तो के गर्छ, अधर्मको अवलम्बन गर्छ भने बालकले नगरे भनेको काम गर्छ नि। बालकको धर्म के हो? यसो गर्नु हुँदैन भन्नु त्यसै गर्छ। हो, त्यस्तै त्यो व्यक्ति, त्यो साधकले सदसद विवेकी छ, रावण जस्तो नि, पण्डित छ, धर्मशास्त्रहरू पनि जान्दा छ, तर मूल वृत्ति, मूल अहंकार उसको नसुध्रिएको हुनाले, बाह्य आलम्बन उसको नसप्रिएको हुनाले स्वपात हेतु हेतु हो शिशुवन मुमुक्षु, आफ्नो पतनको कारण त्यो मुमुक्षु, त्यो विवेकी स्वयं बन्दछ। कसरी? शिशुवत बालक जस्तो हो। ब्राह्मणेन निष्कारणौ धर्म षडङ्गो वेदो ध्येयो ज्ञेयश्च पढो हो, प्रात उत्थाय स्नात्वा ईशस्मरणं कुर्यात् इति धर्मसूत्रहरू पढो, तर गर्दैन। शास्त्रका वाक्यहरू त अभ्यासका लागि हुन् नि, तर आचरणमा गर्दैन। आचरणमा गएर कुरो जोडिन्छ, ऊ त आफूलाई पतनको कारण स्वयं बन्दछ। एकछिन के के भन्छ भन्यो भने भन्छ, बुझ्यौ? एकछिन उभिएर एकछिन दुई शब्द राखिदिउँ भन्यो भने फेरि शब्द राख्छ, तर के हुन्छ? असन्निवृत्ति हुँदैन। भने हेर भाइ, आफ्नो पतनको कारण आफै बनिन्छ है। कुरो बडो गहिरो छ, एक एक श्लोकलाई विचार गर्नुपर्छ। कुरो बुझ्यौ? सदसद विवेकी पनि छ, श्रुति प्रमाण पनि जान्दा छ, श्रुति प्रमाणद्वारा वस्तु निर्देशन पनि गर्न सक्छ। यी सबै जान्दै जान्दै गर्दा पनि लोभले खोइ केले हो, के को आसक्तिले हो, असतको अवलम्बन गर्छ भनेदेखि त त्यो बालक जस्तो भयो। बालकले निषिद्ध कर्मलाई ध्यान दिएर गर्छ, गर भनेको कुरो गर्दैन। यो खानु हुँदैन है भन्यो भने चाहिँ पहिला त्यो खान्छ बालकले नि। त्यस्तै मनुष्य बालक जस्तो ठुलो भएर पनि नगर यस्तो चाहिँ हुनु हुँदैन है भन्यो भने त्यस्तै हुन्छ। हेर न अब, अनि आफ्नो पतनको कारण बन्दछ। एकदम सावधान, पतनको हेतु असत पदार्थको ग्रहण गर्नु हुँदैन। देहादिशं शक्तिमतो न मुक्तिः मुक्तस्य देहाद्यविमत्यभावः। जागरणं न जाग्रत स्वप्नस्तयोर्भिन्न गुणाश्रयत्वात्। पुनः
देहादिसम्पत्तिमतो न मुक्तिः मुक्तस्य देहाद्यविमात्यभावः। सुप्तस्य नो जागरणं न जाग्रतः स्वप्नस्तयोर्भिन्नगुणाश्रयत्वात्।
असतको 100% निवृत्ति भएकै हुनुपर्छ है भाइ हो। देहादि संशक्ति मतो न मुक्ति हुँदै हुँदैन। जो देहादिमा आसक्त छ व्यक्ति हो, देह आदि अनात्म वस्तुमा जो आसक्त छ उसको केही गरी मुक्ति हुँदैन है, न मुक्ति हुँदै हुँदैन। मुक्तस्य देहाद्यभिमत्य भावः, जो मुक्त हो उसको देहादि पदार्थमा कुनै पनिको अहमधि हुँदैन। जो मुक्त हो ऊ अनासक्त हुन्छ, जो आसक्त छ ऊ मुक्त हुँदै हुँदैन। यो दुईटा कुरो एकदम याद गरेरबाट। संसारमा मान्छेलाई धर्म पनि चाहिएको छ, धन पनि चाहिएको छ।
हितोपदेशमा पनि आयो नि, हो, हितोपदेशमा एउटा श्लोक आयो, गन्ध सुवर्णे फलमेक्षुदण्डे नाकारी पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्यश्च नृपश्चिरायुः धातु पुरा कोपि न बुद्धि। यो जीवको कामना हो। सुन पनि सुगन्ध भइदिएको भए भन्छ क्या मान्छेले। सुन यस्तो महँगो छ, यति महत्त्व छ, न केही गर्नुहुन्छ, फेरि चियामा यसो हाल्दा चिनीको काम गरे पनि हुन्थ्यो, त्यो त्यहाँ राख्दा सबै मगमग भएर केही पनि हुने चाहिँ होइन। हावा तालमा महँगो छ, लायो लाउँदा खाजाको काम पनि गर्दैन। सुन लाएका दिन चाहिँ भाडामा नमाग्नु नि गाडीमा पनि, त्यो पनि हुँदैन। बेकार चिजमा जीवको समय गएको छ कि छैन। उखु फल्दैन, उखु फले कस्तो मिठो हुन्थ्यो होला। उखु फल्छ, बोटै खाइदिन्छन् मान्छेले नफलेर। फलम इक्षुदण्डे नाकारी पुष्पम खलु चन्दनस्य। चन्दनको फुल पनि भएनछ, रुख मात्रै छ, फुल्दै फुल्दैन, बोटै बास्ना आउँछ। चन्दनमा पनि फुल फुल्ने त्यो कस्तो बास्ना आउँथ्यो हो। विद्वान धनाढ्यश्च, कोही विद्वान धनी हुँदैन, कुनै पनि विद्वान ज्ञानी मान्छे धनवान हुँदैन, किनभने लक्ष्मी र सरस्वतीको झगडा छ। जहाँ ज्ञान छ त्यहाँ धन हुँदैन, जहाँ धन छ त्यहाँ हो। कुनै पनि विद्वान ज्ञानी महात्मा आजसम्म सृष्टिमा धनवान देखिएको, अनि फलानु फलानु महात्मा त धनवान छन् त हो, अनि गाडी घरहरू छ, त्यो विद्वान छैन, त्यो शास्त्रको स्थिरता छैन। खोज, उसमा कुनै पनि शास्त्रलाई पार लाउने, उपदेश गर्ने त्यसमा प्रवृत्ति कस्तो। नृपश्चिरायु अर्को पनि छ, कुनै पनि राजा चिरायु हुँदैन अरे। यो नेपालमा पनि हेऱ्यौँ नि, हाम्रो राजा 80 वर्षको भए भने कोही पनि राजा पृथ्वीनारायणदेखि नै हेर, लगभग 50-60 भित्रैमा राजाहरू गइहाल्छन्। अब ज्ञानेन्द्रजी सरकार अलिक बाँचे तर राजै रहेनन्। यो के रहेछ नियम? नृपः कहिल्यै पनि चिरायु हुँदैन हो, राजा कहिले पनि दीर्घकाल बाँच्दैन। यो विषयमा चाहिँ ब्रह्मालाई कसैले बुद्धि दिनेवाला सृष्टिको सुरुमा भएनछ। धातु पुरा कोपि न बुद्धिदो भूत, यो कुरो एक ठाउँमा हुँदै हुँदैन भन्यो है हितोपदेश हो। दुईटै हातमा लड्डु खोज्छ जीवले। ज्ञानी भएर पढेर ज्ञानी भएर पैसा कमाउने भन्ने कुरो हुँदैन। ज्ञानी हुनुको फल भएको पनि त्याग्नु हो। ज्ञानी हुनुको फल के अरे? ज्ञानको फल त त्याग हो। तिमी पोको पार्नलाई पढ्छौ, पढाइ मिलेन, पढाइ मिलो त ढकाल, तिमी थुपार्न पढाइछौ भने त यस्ता पढाइले थुप्रिँदैन, यो त सक्ने पढाइ हो भएको अलिकति पनि। यो पढाइ कस्तो गर्दैछौ नि तिमीहरू, गलत ठाउँमा पो छौ कि, ध्यान देऊ। यो त अलिअलि भएको पनि त्यस्तो छ नि त कुरो, सक्ने पढाइ हो। ज्ञानले त के भन्छ भने बाह्य सबै असत पदार्थ त त्याज्य हो नि भाइ, ग्राह्य अनि यस्तो पढाइ गर्छौ अनि मेरो पैसो भएन, मेरो भएन पनि भन्छौ। अब त्यो वाक्य तिमीबाट बोल्न शोभा दिन्छ? तिमीले यस्तो भएन भन्ने हो, जगतै मिथ्या हो भन्ने सकिगयो। असत पदार्थमा के को रोना धोना, जो छँदै छैन त्यसको सङ्कल्प विकल्प गर्छौ। यदि गर्छौ भने मुक्ति हुँदैन है। यो विषय छोडिहाल, यसले काम दिँदैन। तिम्रो लागि अरू अरू व्रत उपासना धर्मसूत्रहरू अब चाहियो। कसो गर्दाखेरि सुवर्ण 1 किलो हासिल हुन्छ, त्यस्ता पनि छन् नि त शास्त्र हो। तिम्रो लागि यो ज्ञानका शास्त्रहरू, वेद वेदान्तहरू, किनभने देहादि संशक्ति मतो न मुक्ति। देहादि असत पदार्थमा जो आसक्त छ त्यसको मुक्ति हुँदैन। मुक्तलाई देहादिमा कोही अभिमान छैन, यो एकै ठाउँ हुँदैन भनेको नि। धनवान बुद्धिमान हुँदैन, बुद्धिमान धनवान, बुझ्यौ? सुखदेवसँग पैसा एकाउन्टमा हुँदैन, परीक्षितसँग राज्य छ, सारा सृष्टि छ, तर शान्ति मनमा हुँदैन, किनभने देहादि संशक्ति छ। कुरो बुझ्यौ? सुखदेवसँग शान्ति छ, उसँग पैसा के चाहियो? तिम्रो गल्ती कहाँ छ भन्दा मलाई अलिकति शान्ति र अलिकति पैसो चाहियो। तिम्रो दुःखको कारण के हो? आजको मनुष्य विशेष गरेर अलिकति पैसो, परीक्षितै हुनु परेन, पृथ्वीको राज्यै चाहिएन, एक दुई रोपनी भए हुन्छ। अनि धेर होइन, 10वटा जति श्लोक रट्न पाएर यसो उभिएर कहीँ भन्दा हुन्छ। अहिलेको मान्छे यतातिर गयो र कोही पनि सुखी भएन। हो कि होइन रोसिस? अहिलेको मान्छेले गरेको गल्ती थाहा पायो नि। कुनै पनि कुरामा डिपमा नजाने क्या, अलिअलि यसो पारेर चलाउन भन्ने खोज्छ अनि खुसी हुन खोज्छ, फेरि गल्ती क्रिया गर्छ। खुसी किन हुन खोज्नु? खुसी हुन खोज्ने उसको अधिकारै छैन। खुसी त दर्शन गर्नु पर्यो नि त, परमात्मा दर्शनम हुनु पर्यो, मन प्रसादमा मात्रै खुसी छ। यो कस्तो कुरो हो भने सुप्तस्य नो जागरणम न जाग्रतः स्वप्नम हो, स्वप्नः तयोः किन भिन्न गुणाश्रयत्वात्। मञ्जुषाले जस्तै भनिदियो नि होइन, उभयोः भिन्न गुणाश्रयत्वात् सुप्तस्य नो जागरणम। सुतेको मान्छेले चिया दिँदा खाँदैन हो, सुतेको मान्छेलाई जागृतिको अनुभव हुँदैन। जो मान्छे बिउज्यो, बिउजेको मान्छेले सपना देख्दैन। सुतेकोले निदाकाले घरमा को आयो गयो चाल पाउँदैन, बिउजेकाले सपना देख्दैन। तिमी के गर्छ खोज्छौ भन्दाखेरि म बाटामा हिँड्दै पनि दामी दामी सपना यस्तो भिडियोहरू देख्न पाए हुन्थ्यो भन्ने चाहन्छौ। हिँड्दा हिँड्दै यस्तो भित्ता आउँदो सपना पनि देख्दै हिँड्दाखेरि कस्तो हुन्थ्यो होला भन्ने चाहन्छ जीव क्या। यस्तो दुर्मति छ जीव, सिधै एक्सिडेन्ट हुनेदेखि अर्को ऊ सोच्दै सोच्दैन। जीवको सोच एकदम घटना घटाइहाल्ने मात्रै छ, फेदन टुप्पोको सोचाइ छ जीवको नि। यसरी हुँदैन। किन? तयो भिन्न गुणाश्रय, त ती दुईटैको कसको, स्वप्न र जागृतको भिन्न गुणको आश्रय भएकाले गर्दा। त्यस्तै गरेर मुक्ति र बन्धन पनि के छ, भिन्न गुणाश्रय छन्। हो, असन निष्ठा गर्यौ, असतलाई मान्यौ, बन्धन छ। असतको कामना गर्यौ, आसक्ति गर्यौ, बन्धन छ। त्यो छुट्टै गुणले काम गर्छ, त्यहाँ त्रिगुण हुन्छ, पञ्चतन्मात्राहरू आउँछन्।
असज्जड दुखादिहरू हावी हुन्छन्। त्यसरी तिमी बाँचेको छौ, त्यसलाई नछोडी मुक्ति हुँदैन, निर्मूल हुनुपर्छ। थोरै पनि भाइरस रह्यो भने जसरी रोग निको पुरै सकिनुपर्छ नि त, अलिकति रह्यो भने त फेरि बढिहाल्छ नि। यसो भन्दैन डाक्टरले? डाक्टरले पनि त भन्छ नि त यो कुरो, अलिकति पनि देह संसर्ग तिमीमा छ, मुक्ति हुँदैन, मुक्तिको लागि काम दिँदैन। त्यस कारणले विचार गर, आफूलाई सच्याउ, सरल विनम्र विनयी सहिष्णु सहज बन्दै आत्मविचार गर्नाले जीवको उद्धार हुन्छ।